रगत तातेको छ हाम्रो, यति तातेको छ नि, हाम्रा नेताहरू अहिले जेलमा छन्। पहिला सुरु त म त्यो भन्न चाहन्छु, तिनीहरूलाई तुरुन्तै आज निकालियोस्। आजको यो सभाले अहिले नै तुरुन्तै ती रिहा गरियोस् हाम्रा नेतागणहरूलाई। आदरणीय राष्ट्रवादी साथीहरू, यो आज सुरुवात हो। अब 7 गतेदेखि हामी यही ठाउँमा यही बसेर खाना पनि यही पकाउँछौँ, खान्छौँ, यही सुत्छौँ। हामी यहाँबाट चल्दैनौँ जबसम्म यो देशमा हाम्रो अभिभावकीय संस्था राज संस्था नभएसम्म हामी यही बस्नेछौँ। एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, यी गणतन्त्र भनिने लुटतन्त्रीहरूले के गरे हाम्रो देशमा यो 17 वर्षमा थाहा छ तपाईँहरूलाई, थाहा पाइराख्नु भएको छ होला। भएका कल कारखाना, हाम्रा युवाहरूले दुई छाक खाना पाउने जुन ठाउँ छ त्यो कल कारखाना बन्द गरियो र एउटा कारखाना मात्रै खोलेर राखेका छन्। त्यो के हो थाहा छ? भ्रष्टाचारी जन्माउने कारखाना खोलेका छन् यो लुटतन्त्रीहरूले। ए लुटतन्त्रीहरू, यहीबाट भन्न चाहन्छु तिमीहरूलाई, आज तिमीहरू भागिहाल, नत्र घरबाट थुतेर राष्ट्रवादी साथीहरूले कुट्नेछन् तिमीहरूलाई। आदरणीय राष्ट्रवादी साथीहरू, यो देशमा नि गणतन्त्र भइदिएको भए प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्थ्यो, ठाउँ ठाउँमा विकास हुन्थ्यो। किनभने अहिले राजाले खोलेका जुन स्कुलहरू छन् नि, गरिबले पढ्ने स्कुल भन्छु म, सरकारी स्कुल, गरिबले उपचार गर्ने हस्पिटलहरू राजाले खोलेको छन्। अहिले यो 17 वर्षमा गणतन्त्रीहरूले एउटा स्कुल हस्पिटलहरू खोले छैन। यहीबाट खबरदारी भन्न चाहन्छु तिनीहरूलाई कि देश छोडेर भाग, कि आत्मसमर्पण गर राष्ट्रवादी साथीहरूको अगाडि, नत्र तिमीहरूको खैरियत छैन। सम्पूर्ण साथीहरूको रगत तातिरहेको होला, घाम पनि लागिरहेको छ। तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो ठाउँ नि आज वार्निङ दिउँ, 7 गतेबाट यो सडक तताऊ र दाना पानी ती नेताको बन्द गरौँ। हस्, सम्पूर्ण साथीहरूमा जय राष्ट्रवाद, जय राष्ट्रवाद।
हाम्रा पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र पार्टीका माननीय धवल शमशेर राणा महामन्त्रीज्यूलाई तत्काल तुरन्त रिहाईको माग गर्न चाहन्छु म। यो झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। साथीहरू, विश्वमा धेरै सिद्धान्त विचारहरू हुन्छन्, त्यस्तै नेपालमा पनि संघीय लोकतान्त्रिक गणतन्त्र जवान हुँदाखेरि यो देशको माटोले तपाईहरूलाई पत्याएकै थियो, यो देशको पानीले पत्याएको थियो र यो देशको तमाम नेपाली जनताहरूले तपाईहरूलाई पत्याएको थियो। तर आजको दिनमा तपाईहरू पुरानो भयो, नेपाली जनताहरूले तपाईलाई मन पराएनन्। त्यस कारणले गर्दा अबको विकल्प भनेको यो देशमा राजा सहितको प्रजातन्त्र र सनातन हिन्दू राष्ट्र नेपाल हो। त्यसकारण हामी निर्विकल्प हौँ भन्ने तपाईहरूले त्यो घमण्ड र त्यो अहंकारीपन तपाईहरूले त्याग्नुहोस् साथीहरू। र यो 15 गतेको जुन घटना भयो तिनकुनेमा, त्यसमा पनि हामी भन्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट न्यायिक छानबिन आयोग गठन गर। र मैले धेरै बोल्ने समय त छैन र यो राष्ट्रमा कति साथी।
भन्नुभएको छ, पार्टीका दलका साथीहरूले भन्नुभएको छ कि राज संस्था पुरानो हो, तर नेपाली जनताले राज संस्थालाई नयाँ रूपमा हेरेको छ र नयाँ रूपमा हेरेको छ कि अबको विकल्प भनेको राज संस्था हो, हिन्दू अधिराज्य नेपाल हो। 2051 सालमा जसरी माओवादीहरूले सदन र संसदबाट विद्रोह गरेर जङ्गल छिरेका थिए, बन्दुक बोकेका थिए र 62 63को आन्दोलनमा आएर जसरी हतियारद्वारा चाहिँ जनतालाई जनआन्दोलनमा उहाँहरूले परिणत गरे, आज राजावादीको पक्षमा तमाम नेपाली जनताहरू छन्। हामीले हतियार बोक्न पर्दैन साथीहरू। तसर्थ अझ पनि म तपाईँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आग्रह गरेको छ, नवीन समझदारी अन्तर्गत सबै दल र राजा हटाउने गरिकन नयाँ बाटोमा अगाडि बढौँ भनेर हामीले भनेका छौँ। तसर्थ चाँडो भन्दा चाँडो यो राज्य सत्ताले सम्बन्धित हाम्रा पार्टी अथवा सम्बन्धित सबै पक्षहरूसँग वार्ता गरेर एउटा नयाँ निकासको बाटो निकाल्नुको निमित्त पनि म आग्रह गर्न चाहन्छु र यहाँहरूलाई साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय राष्ट्रवाद, धन्यवाद।
आज हामी यो खबरदारी सभा यो राष्ट्रमा भएका विकृतिहरू, भ्रष्टाचारहरू, कुशासनहरू, राज्य आतंकको विरुद्धमा हामी यो खबरदारी सभा गरिरहेका छौँ। मुलुक भ्रष्टाचारले आक्रान्त भएको अवस्था छ। कुनै पनि क्षेत्रमा नेपाली जनताले चित्त बुझाउन सक्ने अवस्था छैन। तर राज्य के गरिरहेको छ भने भ्रष्टाचारीहरूलाई बर्मालुट गर्न दिएर यो मुलुकमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्दछ, मुलुकमा सुशासन हुनुपर्दछ, गणतन्त्रले मुलुक अगाडि जान सक्दैन, राजाशाहीको प्रजातन्त्र चाहिन्छ भन्नेहरूलाई राज्यले गिरफ्तारी गरेर यातना दिइरहेको छ। त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। सम्पूर्ण राष्ट्रवादी साथीहरू, हामी एक भएर अगाडि बढ्न सकेनौँ भने, राष्ट्रवादी साथीहरू एक हुन सकेनौँ, राष्ट्रप्रेमीहरू एक ठाउँमा बस्न सकेनौँ भने भ्रष्टाचारी र कुशासन चलाइरहनेहरूसँग साम दाम दण्ड भेद छ। त्यसले हामीलाई परास्त गर्न विभिन्न प्रकारका हतियारहरू प्रयोग गर्न सक्दछन्। हामीलाई पक्रेर, दुःख दिएर, त्रास दिएर हामीलाई पछि हटाउन प्रयास गर्नेछ। मलाई आशा र विश्वास छ, आज यो मुलुकमा राष्ट्रप्रेमीहरूको खाँचो छैन। आज यो मुलुकमा राष्ट्रवादीहरू जुरमुराएको अवस्था छ। यो राष्ट्र बचाउनको लागि, यो राष्ट्रको स्वाभिमान जगेर्ना गर्नको लागि सम्पूर्ण राष्ट्रवादीहरू एक भएर अगाडि बढौँ भन्ने हार्दिक हार्दिक तपाईँहरूसँग आग्रह गर्दै म स्वागत मन्तव्यको लागि आएको, धेरै समय नलिकन अन्तिममा जय राष्ट्र जय जनताको नाराले तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र जय जनता।
धेरै धेरै धन्यवाद छ। उहाँले दुईटा सङ्ग सुनाउनु भयो।
तेरो टोपी कहाँ पुऱ्याउने भनेर जनताहरूलाई थाहा हुन्छ नि। साले साले भात मारा भिखारी, तेरो गाउँमा बस्नु जाउन धुलो मुलो गरेर यहाँ बस्ने के अधिकार छ? जनताको रगत मास खाने भ्रष्टाचारी, हामी त स्वतन्त्र राम्रो मान्छे हो। तैँले चिनेन, मैले हामीले नि चिनेको छैन। तँ को हो तेरो बाटो लगाएर साले केपी ओली, साले डढेल डुडेको त्यो ठुट्टा आगोले डढेर नडरेर उम्केर आएको ठुट्टा हो त्यो काङ्ग्रेस भनेको डढेल डुडेको। अनि फेरि त्यो माओवादी भनेको गोर्खाको जुलुस गर्छ बाटोमा, चरित्र देखाउँछ, हजार हजार जनतालाई किनेर जनता देखाउँछ। त्यसको जनता कोही पनि छैन। पैसाको लागि आएको जनता दुःख परेको रमाइलो हेर्नुलाई, त्यसको लागि कोही छैन। त्यो प्रचण्ड भन्ने मान्छेको, त्यो प्रचण्ड भन्ने मान्छे हो त्यो। त्यो गद्दार गरेको, गद्दार गरेको मान्छेले पाएको बच्चा हो त्यो। राम्रो मान्छेले पाएको भए आफ्नो आफ्नो देश राम्रो बनाउँथ्यो, आफ्नो आफ्नो गाउँ राम्रो बनाउँथ्यो। नोकरको बनावटी एउटा के अरे सडक राम्रो छैन, ओह्रालो उकालो घन्टा गुन्डी लटेर खालि मान्छे एक्सन हुन्छ। त्यसले देखेको छ त्यो चोरले, त्यो डाका मलाई थुन्नुलाई मिलाएछ। 60 लाख केटी हो त्यो मान्छे धुलो मुलो। यो आर्मी पुलिस भनेको हामी बट्या हो। त्यसको टुपी सबै तानेर ल्याएर बाटोमा सुप बनाएर छर्काउँछु, सबैलाई जलपानी गरिदिन्छु। के बुझेको छ, के सोचेको छ? लाटो गाडा बाटोमा हिँड्नेलाई चिन्दैन। त्यो ठाउँमा धुलो मुलो गरेर राजाको सम्पत्तिमा भोजपुरमा राजाको 14 के अरे 100 करोड 22 करोडको सम्पत्तिमा आएर त्यो अहिले राजाबाट माथि माथि गएर खाएर के के नि भइरहेको होला, के पनि भएको छैन। भोलि तेरो टुपी उखालेर जनताले उखालेर लात्ताले तँलाई टुपीमा खालेर तेरो छातीमा लात्ताले दुनियाँभरले पेलेर अचार बनाउँछ। औ केटी मसँग 60 लाख केटी सबै मिलेर आऊ। जनताहरू, जनता छ भने छ, जनता छ। यो जनता भनेको हाम्रो देश बचाउनु लागेको जनता हो। त्यसको जस्तो।